सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आह्वान गर्नुभएको खास गरेर यो 7वटा प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक, आजको बैठक उपलब्धिपूर्ण भएको छ, सकारात्मक भएको छ। खास गरेर सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार बनेपछि पहिलो पटक औपचारिक रूपमा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ यो छलफलको आयोजना गरिएको हो। र समग्रमा भन्दाखेरि प्रदेश सरकारको तर्फबाट पनि के आएको छ भनेदेखि प्रदेश सरकार राजनीतिक दलका नेताहरूले चाहिँ नेतृत्व गर्नुभएको सरकार भएकोले पनि प्रदेश सरकारको भूमिका चाहिँ अलि बढी दोहोरो पनि छ। एउटा सरकारको रूपमा, प्रदेश सरकारको रूपमा चुनावलाई सफल बनाउने कुराहरूमा उहाँहरूको भूमिका छ भने अर्कोतर्फ राजनीतिक दलको तर्फबाट नेतृत्व प्रदेश सरकारमा रहेकोले राजनीतिक रूपमा पनि उहाँहरूको चाहिँ यो चुनावलाई सफल बनाउने कुराहरूमा भूमिका रहन्छ भनेर सङ्घीय सरकारको तर्फबाट उहाँहरूलाई यो कुरा चाहिँ आग्रह गरिएको छ। र प्रदेश सरकारको तर्फबाट पनि फागुन 21 को चुनाव सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूमा नै सबै मुख्यमन्त्रीज्यूहरूको जोड रहेको छ। र सबै तहका सरकार मिलेर, खास गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, हामीसँग जुन 761, 753 प्लस 7 प्लस 1 गरेर 761 तिनै तहको सरकारको उपस्थिति रहेको छ। सरकारको भूमिका प्रभावकारी बनाउने विषयमा सहमति भएको छ। त्यो बाहेक अहिले अब अर्थमन्त्रीसँग प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि बसिराख्नु भएको छ। केही बजेटका कुरा, केही नीतिका कुरा, केही कानुनका कुरा लगायतका कुराहरू जुन सङ्घीय सरकार र प्रदेश सरकार बीचका कुराहरू छन् त्यो विषयमा अहिले पनि उहाँहरू छलफलमा रहिरहनु भएको छ। चुनावको सन्दर्भमा, सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सँगै अगाडि बढ्ने कुराहरूमा प्रदेश सरकारको पनि प्रतिबद्धता आएको छ र सङ्घीय सरकारले त्यही रूपमा बुझेको छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि त्यही रूपमा बुझ्नु भएको छ र त्यही अनुसार चाहिँ कुराकानीहरू भएका छन्।
प्रधानमन्त्रीज्यूले चासो दिएर भन्दा पनि मुख्यमन्त्रीहरूकै दबाबका कारण प्रधानमन्त्रीज्यू चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग बस्न चाहनुभयो भन्ने कुरा सुन्यो। उहाँहरूको यसमा चाहिँ प्रधानमन्त्रीले वास्ता नगर्नु भएकोमा पनि उहाँहरूको दुखेसो थियो। अब तपाईँहरूले यस्तो बेलामा अनि उहाँहरूलाई सहज रूपमा निर्वाचनमा हामीलाई सहयोग गर भन्दाखेरि गर्ने स्थिति देखियो त तपाईँले किन वास्ता नगर्नु भएको मुख्यमन्त्रीज्यूहरूलाई वा प्रदेशलाई?
होइन, त्यस्तो होइन, अलिकति फरक बुझाइ मात्रै भएको हो। सङ्घीय सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि मुख्यमन्त्रीज्यूहरूलाई भन्नुभयो, अलिक छिट्टै नै भेट्ने सम्माननीय प्रधानमन्त्रीको ज्यूको चाहना थियो। तर यहाँहरूलाई थाहा छ, स्थिति हामी सरलीकृत सामान्यकृत गर्दै अगाडि बढिरहेका छौँ देशलाई नै। यो बीचमा जेनजीहरूसँगको वार्ता पनि गर्नुपर्ने अवस्था आयो, सँगसँगै राजनीतिक दलहरूसँगको वार्ता पनि ढिलो भइसकेको अवस्थामा त्यसलाई पनि अगाडि बढाउनु पर्ने अवस्था थियो। यी सबै कारणले गर्दा मात्रै प्रदेश सरकारसँग अलिक ढिलो भएको हो कि जस्तो भएको हो। तर राजनीतिक दलहरूसँगको वार्ता अहिले चलिराखेकै बीचमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहनामा र माननीय मुख्यमन्त्रीज्यूहरू साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरूकै तत्परतामा यो एकहोरो भएको होइन, दोहोरो नै हो। सङ्घीय सरकारबाट पनि उहाँहरूलाई बोलाउने चाहना थियो, बोलाइयो। उहाँहरूको पनि अब छलफल गर्नुपर्छ है भन्ने थियो, त्यो पनि छलफल भएर यो अहिलेको समय चाहिँ जुरेको हो। र यसमा उहाँहरूलाई नबोलाउने भन्ने त्यस्तो होइन। प्रदेश सरकारले आफूले गरिरहेका कामहरू भन्नुभयो, आफ्ना अप्ठ्याराहरू सुनाउनु भयो, आफ्ना चुनौतीहरू पनि सुनाउनु भयो। त्यसको साथमा सङ्घीय सरकारसँग मिलेर कसरी काम गर्न सकिन्छ, फागुन 21 मा कसरी चुनाव गर्न सकिन्छ, यसरी गरौँ भन्ने कुराहरू पनि आयो। त्यसैले अहिले प्रदेशले फङ्सन गर्यो गरेन, सङ्घले फङ्सन गर्यो गरेन भन्दाखेरि पनि अहिलेको आवश्यकता यो, हामी यसरी अगाडि बढिरहेका छौँ, चुनौती यस्तो छ र चुनावलाई त्यस्तरी सुशासनलाई र भ्रष्टाचार नियन्त्रणलाई यसलाई अगाडि बढाउने कुराहरूमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै हामी मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने नै सहमति समझदारी भएको छ। हस्, धेरै धन्यवाद।